मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ब्रह्म मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुत बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकारा भवन्तु। ज्योतिष बाल गोपाल ब्रह्मचार्य। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै छ छुट। छुट कसलाई भयो त भन्दाखेरि कसैलाई पनि छुट भएन। त्यसैले कसैले कसैलाई लुट्नु हुँदैन। यहाँ कसैले कसैलाई छुट दिँदैन, छुट कसैलाई छैन। त्यसैले हिन्दूहरूको देवलाई प्रणाम, क्रिस्चियनहरूको चर्चलाई प्रणाम, मुस्लिमहरूको मस्जिदलाई प्रणाम। ज्योतिष बाल गोपाल ब्रह्मचार्य आज्ञा गर्नुहुन्छ। आजको समस्याधारीको हुनुहुन्छ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
बाबा, मेरो समस्या।
बस बालिके, अब यहाँभन्दा बढी केही भन्न जरुरत छैन।
बाबा।
बस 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 बस। श्रीमान ड्राइभर, त्यही श्रीमानले ऐश्वर्या राय सम्झिन्थ्यो। त्यसैको बहकाउको पछि पछि लागेर बाउआमाको कुरै नसुनी 16 वर्षै नपुग्दै सुइकुच्चा।
त्यतिखेर त्यस्तै बुद्धि आयो बाबा।
त्यसैले तिमी अहिले डन्डीफोर भएको छौ, डन्डीफोर। जसरी मान्छेको अनुहारमा डन्डीफोर आयो भने त्यसलाई हटाउन अनेक किसिमका क्रिमहरू लगाएर कोसिस गरिन्छ नि, त्यसै गरी तिम्रो श्रीमानले उसको जीवनबाट तिमीलाई हटाउन अनेक प्रयास गरेका छ। कुरो बुझ्यौ?
बाबा।
बस, तर आत्तिनु पर्दैन। बाल गोपाल ब्रह्मचार्यसँग उपाय छ।
के उपाय छ त बाबा त्यस्तो?
उपाय त छ नि, तर अलि जटिल छ।
कस्तो उपाय हो त्यस्तो? म जे पनि गर्न तयार छु।
ठिक छ ठिक छ, त्यसो भए यो बाल गोपाल ब्रह्मचार्यको कुरा ध्यान दिएर सुन। श्रीमान निदाइसकेपछि श्रीमानको प्यान्टको खल्तीको गोजीमा रु 1का 5वटा ढ्याक यानि कि सिक्का भेट्यो भने मात्र तिम्रो समस्याको समाधान हुन्छ। मतलब समाधानको ढोका खुल्यो। सबैभन्दा बाधक भनेको त तिमीहरूले खाइ नखाई जम्मा गरिराखेको पैसा हो। त्यही पैसामा आँखा लागेछ। तिम्रो श्रीमानलाई फसाई जसरी पनि ती केटीले पैसा हासिल गर्न खोजेको छ। अब निर्णय तिम्रो हो। तिम्रो ज्यान र पैसा गुमाउने हो कि तिम्रो ज्यान बचाएर त्यो पैसा दान गर्ने हो? दान गर्ने हो भने चेक खोजेर साइन गर। जति रकम छ नि त्यति भरि बिहान सबेरै बाटोमा रातो टोपी लगाएर जो आउँछ त्यसैलाई किताबभित्र हालेर दिनु। त्यसपछि तिमी ढुक्क भएर बस्नु। तिम्रा श्रीमानले तिमीलाई पहिलाको जस्तै माया गर्नुहुन्छ।
प्रणाम बाबु, प्रणाम।
हजुरको खातामा मैले डिपोजिट गरेर आइसकेँ नि।
ए हो र? अनि उसको श्रीमानलाई कसरी मनायो त?
मैले उसको श्रीमानलाई 500 रुपियाँको लोभ देखाएँ अनि 5वटा सिक्का 24 घन्टा खल्तीमा राख्न लाएँ अनि त्यो रातो टोपीलाई 100 रुपियाँ मात्र खर्च गरेँ।
आजको ताजा खबर, ताजा खबर, ताजा खबर। भेष बदलिएर देश र जनता लुट्नेहरूको सनसनी खबर।
पख्नुहोस् पख्नुहोस्, तपाईँलाई पनि अलिकति मिलाउँछु नि त। तैं चुप, मै चुप।
हाम्रो कुरा गुपचुप।